सम्पूर्णमा नमस्कार। आज हामी दुध पोखरीको यात्रामा छौँ। दुध पोखरी गोर्खा र लमजुङको उत्तरी सिमानामा पर्दछ। यात्राको यो समयमा विभिन्न किसिमका फुलहरूले वातावरण नै रमणीय बनाएको छ भने यस समयमा यस तीर्थ यात्राको पदमार्गमा शीतल हावा र फुलहरूको सुगन्धले मन नै आनन्द बनाएको छ। यहाँको चारैतिरको हरियाली वातावरणले मन नै लोभ्याएको छ। गोर्खा भच्चेक हुँदै अजिरकोट गाउँपालिका हुँदै जाने यो पदमार्ग अजिरकोटको हाइड्रो पावरसम्म बाइक वा साना बोलेरोहरूमा पनि जान सकिन्छ। यहाँबाट भने पैदल यात्रा नै गर्नुपर्ने हुन्छ। सम्पूर्णमा नमस्कार। हाल हामी गोर्खा बजारबाट दुध पोखरीसम्मको यात्रामा लागिरहेका छौँ। यो हजुरहरूले देख्नुभएको दृश्य गोर्खा बजारको रहेको छ। यहाँ हाम्रा साथीहरू सबै सामानहरू रेडी गर्दै हुनुहुन्छ। त्यसपछि हामी छेपेटार बजारको पुल तर्दै दुध पोखरीको यात्रामा हामी निक्लिरहेका छौँ। हाल हामी चोरकाटीदेखि माथि छोप्रासम्मको यात्रामा लागिरहेका छौँ। हामी दुध पोखरी पुग्नेमा छौँ। साथीहरू सामान बोकेर अगाडि बढिरहनु भएको छ। बाइकमा छौँ हामी, तीनवटा बाइकमा हामी आज दुध पोखरीसम्म पुग्ने जमर्को गर्दैछौँ। हामी हाल धारापानीमा आइपुगिसकेका छौँ भने अब चिप्लेटी हुँदै भच्चेक बजारसम्म पुग्नेछौँ र भच्चेक बजारमा गएर हामी बिहानको खाना खाएर त्यहाँबाट पुनः यात्रा सुरु गर्नेछौँ। भच्चेक माथि निम्कीसम्म चाहिँ पक्की सडक नै रहेको छ भने त्यहाँबाट चाहिँ कच्ची सडक मार्फत जानुपर्ने हुन्छ। हाल हामी चिप्लेटी नजिक रहेका छौँ। हजुरहरू पनि हामी हाल भच्चेक बजार कटिसकेका छौँ र हामी माथि कच्ची सडक मार्फत अजिरकोट हाइड्रो पावर नजिकसम्म बाइकमा जानेछौँ। यहाँ यस्ता खोलाहरू पनि छन्। बर्खाको समय भएकोले अलि गाह्रो छ, तर जुन तालहरू झरनाहरू हेर्ने समय नै बर्खाको भएकोले पनि हामी एकदम कसिरहेका छौँ। राम्रो माथिबाट बगेको खोला सुन्दर देखिएको छ, पुरा भिजले सेतो देखिएको छ। हाम्रा साथीहरू देख्नुहुन्छ पछाडि बाइकमा आइरहनु भएको छ।
एक दुई थोक जाँदा केही हुन्न कि।
यहाँ हाम्रो एउटा बाइकमा थोरै समस्या आएकोले हामी थोरै समय रेस्ट गरेर अगाडि बढ्ने जमर्को गर्दैछौँ। अझै पनि माथि माथि यो खच्चडबाट सामानहरू ओसार पोसार हुन्छन्, खच्चडहरू चरिरहेको दृश्य देख्न सक्नुहुनेछ र हामी यहाँ नै बाइक राखेर अब पैदल यात्राको सुरु गर्ने गइरहेका छौँ र हामी सुरुमा एकछिन रेस्ट गरेर पैदल यात्रा सुरु गर्ने गर्दछौँ।
हामी आज चाहिँ गोर्खा बजारदेखि अजिरकोटसम्मको यात्रामा छौँ। यो भाइ यस्तो खालको च्याउ छ यहाँ चाहिँ। यो च्याउ खायो भने चाहिँ एकदमै डाइट हुन्छ अरे होइन।
डाइटिङ च्याउ हो यो, केतुकी च्याउ।
समग्र हामी आज चाहिँ गोर्खा जिल्लाको र लमजुङ जिल्लाको सङ्गम स्थल
होइन, यो गोर्खै भने जस्तो।
दुध पोखरी त हाम्रो सङ्गम स्थल हो।
अहिले हामी चाहिँ गोर्खै जिल्ला भन्ने छ के।
यति बेला हामी गोर्खा जिल्ला अजिरकोट गाउँपालिकामै छौँ र हामी प्रसिद्ध धार्मिक स्थल दुध पोखरीमा जाँदैछौँ। र
होइन, दुध पोखरीको विशेषता चाहिँ के रहेछ, मुख्य विशेषता चाहिँ?
यो चाहिँ प्राचीन कालमा चाहिँ दुध पोखरीमा दुध जस्तै पानी आउने भन्ने चाहिँ चलन थियो, तर अहिले चाहिँ हालसाल हाम्रो जोही धाराको भन्दा कम्ती पानी छैन।
खेला गयो हाम्रो कोच यार।
यसकारण हामी आजको बिल्कुल यो नयाँ यात्रामा छौँ, नयाँ गन्तव्य तय गरिरहेछौँ। यहाँ विभिन्न बाधा
ठिक छ नि होइन हाम्रो?
ओहो भतिज के छ, हामी कुन ठाउँमा छौँ अहिले हाल?
यो हामी अजिरकोट गाउँपालिका हो, ट्याक्कै ठाउँ त थाहा छैन, तर बडो मजेदारको छ। लालीगुराँसको जङ्गलमा छौँ हामी।
ल ल
प्रसिद्ध धार्मिक स्थल दुध पोखरी कुण्डमा स्नान गरेर हामी अघि बढिरहेछौँ। यो झरी बादल वर्षाको बावजुद पनि आजको यात्रा अविस्मरणीय बन्दैछ। यो साथसाथै तपाईँहरूलाई पुनः धार्मिक स्थलको बारेमा जोडिने प्रतिबद्धता गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई।
ओके छ, ओके ल। ओ रमेश सर, ओहो तपाईँ के छ आजको यात्रा चाहिँ हाम्रो के गोर्खादेखि कहाँसम्मको यात्रा हो?
हजुर,
गोर्खादेखि हामी चाहिँ नि दुधकुण्ड, दुध पोखरी अनि अजिरकोट गाउँपालिका छौँ अहिले चाहिँ हामी।
सन्दीप भाइ,
बडो चिसो ठन्डा मौसम, लालीगुराँसको जङ्गल, बडो आनन्द आइरहेछ, घुम्न लायकको ठाउँ छ।
हामी यहाँ यात्रा गर्ने क्रममा पानी अनि खाने सुविधाहरू के के रहेछन् यहाँ चाहिँ?
खाने सुविधा चाहिँ वहीँ तल भच्याकको डाँडाबाट चढेप्प लिएर आउने, पानीलाई चाहिँ ठन्डा ठन्डा फ्रिजमा राखेको भन्दा ठन्डा पानी ती फ्रिजमा राखेको
यस अजिरकोट गाउँपालिकाबाट हुँदै गोर्खातर्फको पैदल यात्रा गर्ने क्रममा हामी आज नर्गु खर्कमा बस्ने छौँ। नर्गु खर्क करिब सामुद्रिक सतहबाट 3470 मिटरमा छ भने यहाँ धर्मशाला पनि रहेको छ भन्ने हामीले सुन्नमा आएको छ।
आज हामी पहिलो दिनको यात्रा नर्गु खड्का 3470, नार्गु खड्का 3470 मिटरको हाइटमा आज हामी बस्ने जोरजाम गर्दैछौँ। हाम्रा मित्रहरू, हाम्रा भाइहरू सम्पूर्ण
खर्कमा आयो भने त आइयो, यो साह्रो दुःख नहिँडेको बाटो कहिले नि यत्रो कहिले हिँडेको थिइनँ, तर मजा भएको छ।
दुःख होइन बानी हुन्छ। हामी चाहिँ यस नार्गु खड्काको धर्मशालामा आएछौँ।
यहाँ तलदेखि मानिसहरूले आएर पशुपालन पनि गर्ने रहेछन्। यहाँ गोठहरू पनि छन् भने यहाँ धर्मशाला बस्नको लागि निर्माण गरिएको रहेछ।
आज हामी चाहिँ पहिलो दिनको बसाइ घरकोमा हुँदैछ। यहाँ हाम्रो बा
घरकोमा घरको भन्ने बालाई पनि समेट।
घरको बा हुनुहुन्छ। हाम्रा साथीहरू छन् यहाँ, यस्तो गोठ हुने बस
मै परे आमा यो नुन मात्रै बिरिया खाने होइन
हामीले यहाँ भेटिएका बुबा आमासँग मिठा कुरा गर्दै उहाँले दिनुभएका तातो पानी भटास खाएर एकछिन रमाइलो गरियो।
होइन।
यो घिउमा आमा भुटेको
त्यसपछि हामी आफ्नै सुत्ने
देखाइदिनुहोस् ल, खाइदिनुहोस् पनि।
यो मागेको
सार्वजनिक धर्मशाला तलतिर झरियो।
यो के हो यो? यस्तो।
हेलो सम्पूर्णमा नमस्कार। आज हामी दोस्रो दिन, आज दुध पोखरीको यात्रामा दोस्रो दिन खड्कामा छौँ। अहिले बिहानको ठिक 6:30 बजेको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा के अरे धर्मशाला राखेका छन् त्यस। ओहो भाइ साहब के छ, रमाइलो छ नि?
हेलो हेलो, गुड मर्निङ दाइ। रातभरि सुते होइन, आनन्द भयो।
ल ल यही हो रमाइलो।
म चाहिँ स्वास्थ्य समस्याको कारण टाउकोमा रुमाल बाँधेर पनि यात्रामा सहभागी भइरहेको छु र मित्रले तातो पानी गिलास नै नभए पनि खानुभयो।
ओहो भाँडो नभएर हो।
अब हामी दोस्रो दिनको यात्रामा ठिक 6 बजे 6:30 बजे हामी अब यात्रा सुरु गरियो। दुध पोखरीसम्मको यात्रा गर्ने क्रममा यहाँ देखिएका दृश्यहरू।
आजको हाम्रो दुध पोखरी यात्रामा सहभागी हुने हुने मित्रहरू, भाइहरू, भतिजाहरू, जीवनमा यो यात्रा चाहिँ गर्न पर्ने देखियो।
दुध पोखरीको यात्रा, दुधकुण्ड।
यात्रा कस्तो हुँदैछ?
यात्रा ठिक ठिकै छ। अब अल्को अल्को जति अल्को अल्को ठाउँमा गयो त्यति सास बढिरह, चिसो बढिरह।
अब चाहिँ हामी कति घन्टा हिँड्न पर्ला जस्तो छ नि बाटो?
अब हामी कम्तीमा पनि 3 देखि 4 घन्टा हिँडेपछि हामी
दाइ टोटल हामी कति जति हिँड्ने हो बाइक सुद्धा गरेर?
अहिलेसम्म हामी चाहिँ 10-12 घन्टा हिँड्यो।
कता होइन नि, हिजो हामी ठिक 10 बजेदेखि गोर्खा बजारबाट हिँड्यो, अनि बेलुका 8 बजे यहाँ नार्गुमा आएर बस्यो।
6 बजे।
नार्गु भ्याली
थोरैमा हिजो मात्रै हामी 10 घन्टा जति हिजो हिँड्यो। अब आज 4 घन्टा हामी चाहिँ पोखरी
दुधकुण्ड पुग्छौँ अब हामी।
दाइ गीत गाइदिनुहोस् अहिलेको।
छोटो
ए दुध पचेउरी रुँदा फाट्यो।
रुँदा फाट्यो मन। नर्गु खड्काबाट थोरै माथि आएपछि यहाँको देखिने दृश्यलाई यस मोबाइलमा कैद गर्दै गरेको अवस्थामा साथीहरू सबै थाकेछन्। बिहानको आज ठिक 7 बजे काला पत्थर मेरो मोबाइलले अलिक कैद गर्न सकेन। ओ रमेशजी के छ, यात्रा राम्रो छ नि?
खुर्पा ल्याउनु लाग्यो मलाई कस्तो हेरेर मैले छोडेको।
ओहो के छ, ठिक छ?
यो दुईजना। हजुर दाइ एकदम।
ल आज त हाम्रो दुध पोखरीमा जाने दोस्रो दिनको यात्रा चाहिँ शुभारम्भ भइसकेको छ। अघिदेखि साथी मित्रहरू चाहिँ यहाँ एकदम थकित अवस्थामा छन्, तर म अलि एक्टिभै भएर अलि खासै थकेला छैन। अब यात्रालाई हामी एकदम छोट्याउने क्रममा छौँ। हामी हजुरहरूलाई यो दृश्यहरू कैद गर्दै गर्छौँ।
यस पदमार्गबाट उकालो लाग्दा थकान लागे पनि यहाँबाट देखिने दृश्यले मनै आनन्द तुलाएको छ।
यत्तिको राम्रो दृश्यलाई हजुरहरूमाझ देखाउन पाउँदा म आफैलाई आफै गर्वन्वित ठानेको छु। आज दुध पोखरीको दोस्रो दिनको यात्रामा सहभागी हुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। यो यात्रामा यसको एक घुड्की
होइन तपाईँले फेरि पछि उम्किन सक्छ है, गर्नुहोस्।
एकदम सहज बनाएको छ।
स्पोन्सर मेन स्पोन्सर
यात्रा गर्ने क्रममा देखिएका दृश्यहरू साथमा हजुरहरूलाई यहाँ दुध पोखरी आउँदा एकदम तयारीका साथ आउनुहोला। यहाँ खानको लागि सबै सामान आफैले ल्याउनु पर्ने देखियो। यहाँ बाटोमा कतै पनि किनेर खाने ठाउँ देखिएन। यस दुध पोखरी यात्रामा हिँड्दा बच्चा र वृद्धलाई निकै नै गाह्रो हुने देखियो भने यहाँ हिँड्नको लागि एकदमै कठिन बाटोहरू र ढुङ्गाहरू रहेको पाइयो। अब आउनुहुने सम्पूर्ण तीर्थयात्रीहरूलाई आफू एकदम तयारीका साथ आउनुहोला।
यसमा भिडियो कल गर्नुभयो एकदम हजुरहरू आउनुहुन्छ भने एकदम सरल छ, बाटो चाहिँ एकदम राम्रो छ, हजुरहरू आउनुहोला।
वहाँबाट आजादीभन्दा पनि धेरै होला क्या जाँदा।
आजको यस यात्रामा सहभागी हुने सुरेश भाइ, सुदीप बाबु, रमेश भाइ, भतिज र सन्दीप बच्चोलाई हेलो। फाइनल्ली हामी चाहिँ दुध पोखरी आउने छौँ। एकदम एक पाइलो पनि हिँड्न नसक्ने अवस्थामा चाहिँ अब हामी एकदम खोज्दैछौँ दुध पोखरी कहाँनिर हो भन्ने नि हामीलाई थाहा छैन। साथीहरू एकदम शिथिल अवस्थामा छन्। यस दुध पोखरीमा जानको लागि हामी एकदम तत्पर छौँ। थोरै होइन, पानी यतातिर करा भए हुन्थ्यो, उतातिर आएको क्या, उता उता। हामी एकदम दुध पोखरीको खोजीमा छौँ।
पुरै खुट्टा काम
एकदम माथि, लगभग हामी 4400 मिटर माथि आइसक्यो। यहाँ सास फेर्न एकदम गाह्रो। 1 मिटर एक दुई पाइलो हिँड्दैमा हिँड्न नसक्ने अवस्था भएकोले कुहिरोले ड्याम्म छोपिए। यहाँ हाम्रो भाइ, हाम्रो भतिजो र म। र आज हामी चाहिँ दुध पोखरीको सिरानमा आइयो। अब हामी पोखरी खोज्नेवालामा छौँ।
पहिले सिटिहाल्दै आउँछ
हामी दुध पोखरीको यात्रामा छौँ। दुध पोखरी धेरै माथि 4400 मिटर माथि आउँदा पनि दुध पोखरी नभेटिएकोले हामी पुरै सास प्रश्वासमा गाह्रो भइरहेको छ र हामी
तल जान्छ
है।
दुध पोखरीकै डाँडो आइपुग्न लाग्यो। अब हामी यस डाँडो पारिपट्टि दुध पोखरी देखाउँदैछौँ है त। ल ठ्याक्क हामी फाइनल्ली चाहिँ दुध पोखरी आइयो। दुध पोखरी। ल सम्पूर्णलाई हालसम्म भिडियो हेरिदिनु भएकोमा नमस्कार।